जानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन, यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन, कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
अरे अरे, कता हिँडेको? घुस्क्यो क्या हो?
Hey, mind your language.
अनि कहाँ हिँडेको त?
गन्तव्यतिर।
अनि त्यो चाहिँ कहाँ नि?
ऊ त्यहाँ।
त्यहाँ त गेस्ट हाउस छ त नि।
अनि कसले महल छ भनेको छ र?
दामी हो, जाँदै गर है, म आइहालेँ आइहालेँ।
अनिस।
हजुर सर।
गेस्टहरू गइसक्नु भएको हो?
अघि गइसक्नु।
सटरहरू लाउनु पर्ने, टेबलहरू भित्र राख्नुपर्ने, 11:30 बज्न लागिसक्यो।
हो र सर, 11:20 भइसकेछ।
दाइ, रुम छ?
छ नि हजुर।
दाइ, room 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 room.
तपाईँहरू सँगै हो?
हो, सँगै हो।
कतिवटा रुम चाहिने?
एउटा।
दाइ, दुईटा।
किन जाने भएर बोल्नु पर्यो अब?
जेपिटी होइन है दाइ, दुईटा रुम।
हुन्छ, इन्ट्री गर्नुहोस्।
हेर्नु न दाइ, बाटोमा जाम, त्यो माथि पनि आज हडताल।
अब यात्रुहरूलाई यस्तै गाह्रो समस्या पर्छ भनेर त होटल खोलेको नि, होइन त दाइ?
त्यस्तो नभए हामीले कसरी व्यापार गर्ने? खोइ नाम लेख्नु भएन।
अञ्जली भट्टराई, अञ्जली भट्टराई।
तपाईँहरू खाना खानुहुन्छ होइन?
खाने नि दाइ, किन नखाने? मलाई त भोक लागिरहेछ।
मलाई पर्दैन दाइ।
तिमी नखाने?
नखाने।
नखाने?
नखाने।
नखाने?
नखाने।
नखाने?
नखाने।
तिमी नखाने, म पनि नखाने। चौचौ बिस्कुट छ, त्यसरी टाढो होइन?
तिम्रो भोक मलाई कसरी थाहा हुन्छ?
अनिस।
हजुर सर।
म्यामलाई 402 र सरलाई 301 मा पुर्याइदेऊ त।
हुन्छ सर। दिदी, म बोकिदिन्छु।
होइन दाइ, होइन भाइ, पर्दैन, म आफै लगिहाल्छु नि।
कम्प्रोमाइज, लाइफ भनेको कम्प्रोमाइज हो है केटा, कहिलेकाहीँ एडजस्ट गरिदिनुपर्छ। आज यो भोकलाई पनि एडजस्ट गर्ने के छ र? ल दाइ, गएको म।
हस् हजुर। ढिलासम्म पसल खोल्दा पनि फाइदै हुँदो रहेछ।
दिदी आउनु। तपाईँको घर चाहिँ कता दिदी?
मेरो घर पूर्वतिर हो भाइ।
दाइ, तपाईँको पछाडि यो होइन, दिदीको माथि 402, म दिदीलाई पुऱ्याएर आउँछु है।
ए पर्दैन पर्दैन भाइ, 402 होइन त?
हजुर।
भइहाल्छ, म गइहाल्छु नि।
म पुऱ्याइदिउँ त?
जे पाए त्यही।
ल खै भाइ।
पहिलोचोटि काठमाडौँमा लजको बसाइ हुने भयो। बस न भाइ, बस, किन उभिरा?
बस्नु रे दाइ।
बस न, एकछिन गफ गरिदिउँ।
हुन्छ हुन्छ। अनि एउटा कुरा सोधौँ दाइ?
सोध।
अनि त्यो दिदी चाहिँ को हो नि?
के हो भाइ तिमी भेट हुन पाएको छैन, नाता सोध्छौ त यार।
अरू बेला दाइ दिदीहरू आउँदाखेरि एउटै कोठामा बस्नुहुन्थ्यो, तपाईँहरू दुईवटा कोठामा बस्नुभयो, त्यही भएर सोधेको क्या दाइ। जे होस् दिदी चाहिँ बुलेट हुनुहुँदो रहेछ क्या दाइ।
उम्र दिएको तीन पाते, जुङ्गामा रेही आएको छैन, बुलेट रे।
दाइ देख्दा मात्रै म सानो हो, 19 वर्षको भइसकेँ। भोलि म पनि तपाईँ जस्तो भइहाल्छु नि दाइ। भन्नुहोस् न, कि भन्नु मिल्दैन?
मिल्छ, ऊ मेरो साथी हो। भयो।
बुझेँ दाइ बुझेँ, भर्खर लभ परे जस्तो छ।
कहाँ लभ पर्नु भाइ, बरु ट्रेजेडी चाहिँ परेछ नि। साँच्ची भाइ, तिमी यस्तो सानो उमेरमा काम गरिरहेको छौ, त्यो पढ्ने उमेर होइन तिम्रो?
घरको अवस्थाले गर्दा एसएलसी दिएपछि यहाँ काम गरिरहेको छु। विदेश जान मन लागेन दाइ। घर परिवार, इष्टमित्र, साथीभाइ छोडेर के विदेश जानु, त्यही भएर म त यहीँ काम गरेको दाइ।
वाह भाइ, सल्युट गर्नु मन लाग्यो तिमीलाई। मान्छे सानो भए पनि तिम्रो सोचाइ चाहिँ ठुलो रहेछ। खुसी लाग्यो भाइ तिमीलाई भेटेर। तिम्रो जस्तो सोच अरू युवाहरूको पनि भइदिएको भए हाम्रो देश राम्रो हुन्थ्यो होला। ल भाइ, तिमी जाऊ, मलाई निन्द्रा लागिरहेको छ, म सुत्छु।
हस् दाइ हुन्छ। तपाईँले के ल्याउनु पर्छ?
पर्दैन भाइ, पर्दैन, जाऊ सुत्यो तिमी पनि है।
हस् हुन्छ।
नाम अञ्जली, ठेगाना जुरेपानी। मान्छे त राम्रै हो, तर व्यवहार अलिकति टेढो। केटीको चक्करमा परेर अलिकति पढ्न लागेको पैसा खर्च गर्ने भइस केटा, तेरो भाग्य पनि दुखी रहेछ।
हुन त हो नि बुवा, तर के गर्नु, रात परिहाल्यो, त्यसमाथि पनि हडताल रहेछ। अहिले यही बस पार्कको होटलमा बसिराखेको छु। अन्ता दिदीको फोन पनि लागेन। केही चिन्ता लिनु पर्दैन बुवा, म आफैमा स्ट्रङ केटी हुँ। छोराले मात्र होइन, छोरीले पनि सङ्घर्ष गरेर बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। भोलि त दिदीलाई भेटिहालिन्छ नि बुवा। हस् बुवा हस्, घरमा सबैलाई पुगे भनिदिनु है। हस्।
Hi baby,
तिमी मेरो कोठामा किन आयो? कसरी आयो?
इजी छ त, ढोकाबाट झ्यालबाट त पक्कै कोही आउँदैन होला।
तिम्रो नियत ठिक लागिरहेको छैन है मलाई।
हे, म त्यस्तो केटा होइन। I am the first guy in class. ओ तिमीलाई केही चाहिन्छ कि भनेर पो त।
बहाना पनि अनेक थरी बनाउँछौ। मलाई केही चाहिने भए होटलको स्टाफलाई गएर भन्छु।
ए, मभन्दा नजिक होटलको मान्छे भयो होइन? ठिक छ मिस अञ्जली, ठिक छ।
ओहो, मेरो नाम पनि कण्ठस्थ पारेछौ होइन? गेस्टहरूलाई सर्भिस दिनु यहाँको स्टाफहरूको कर्तव्य हो। तिमीलाई त त्यही बसमा भेटे त हो नि।
मेरो पनि त केही कर्तव्य छ नि यार।
म तिमीसँग छु र मात्र तिमी सुरक्षित छौ, नत्र।
धेरै बकबक नगर है। महिलालाई कमजोर नसम्झ, तिमीहरूभन्दा धेरै स्ट्रङ छन्। तिमीहरू म्याउ म्याउ गर्दै केटीहरूको पछि पछि लाग्छौ।
म्याउ म्याउ त बिरालोले गर्छ म्याम, मैले नेभर।
तिमीहरू जस्तो केटाहरूलाई हामीले बाल पनि दिँदैनौँ।
किन? के म जान्न सक्छु?
अहिलेको हाम्रो उमेर भनेको पढेर केही सिक्ने उमेर हो। यो उमेरमा केटी केटाको र केटा केटीको पछि लाग्यो भने के हुन्छ थाहा छ?
थाहा पाएँ। तिमी पछि गएर हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री हुने रहेछौ। प्रधानमन्त्री मिस अञ्जली भट्टराई। तर एउटा कुरा मिस अञ्जली, हामी दुवैजनाको मन यति सफा छ, आखिर हामी एउटै रुममा बसेको भए चाहिँ के हुन्थ्यो? म यहाँ सुतिहाल्थेँ। आखिर हामी साथी नै त हो नि।
तिम्रो सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने म जरुरी ठान्दिनँ। तिमी यहाँबाट जान्छौ कि?
Okay okay Miss Anjali, have a sweet dream. Good night.
कस्तो साइकोसँग फेला परिएछ।
के हो, फोनै उठाउँदैन।
हेलो.
के हो तेरो पारा? हिजो पनि कति फोन ट्राई गरेँ, आज पनि।
रमेश, हिजोको कुरै नगर यार, कथा लामो छ। त्यही बेलामा चार्ज सक्यो,
अहिले कहाँ छस्?
अहिले यही लजमा सुतिरहेको छु यार। अब हिजो राति ढिला भइहाल्यो, त बाइक लिएर लिएर आइज नि त। म आउँ भने कहाँ हो कहाँ हो,
कुनै काण्ड गरिस् कि के हो?
हुन लागेको थियो भएन यार। भेटेर कुरा गरौँला नि त, बरु चाँडो आइज है। ल ल ल,
ल ल ल ल, आइहालेँ ल।
छिटो फ्रेस हो केटा, रोमान्टिक बन, अनि रमेशको बाइक लिएर अञ्जलीलाई गन्तव्य पुऱ्याउनु जा। लक्की छस् केटा त, लक्की छस्। रुम त यही हो त यार। सरप्राइज, फेरि म्याजिक। मर्निङ दाइ, मेरो के
Good morning. ए तपाईँ ढिला उठ्नुभएछ, तपाईँको साथी बिहानै जानुभयो, उहाँले धन्यवाद भन्नुभएको छ।
यो निन्द्राले पनि जिन्दगी ध्वस्तै बनाउने भयो यार। आज फेरि ढिला उठ्यो यार।
के हो दाइ, टेबल ठटाएर छ त, ढिला उठियो।
त चाहिँ किन बढिन त चाहिँ?
दाइ कति माया गर्नुभएको के,
तँलाई त कति माया गर्नु मन छ मलाई।
तर जे होस् दाइ, दिदी चाहिँ बुलेट हो क्या?
के हो यो? पेक दिन्छु अनि के फुच्चे पाला दाइ, के हो यो?
अहिलेको जमाना अनुसार त्यस्तै त हो नि।
खोइ हामी ठिक छौँ त, हामीलाई केही भएको छैन। ओ रमेश, के छ यार?
ठिक छ यार, ठिक छ।
ठिक टाइममा आइपुगेस् त। आफ्नो कत्रो योजना थियो यार। उडायो सपना सबै हुरीले जस्तै भइदिरहेको।
के भन्छ यो?
छोड्दै त कति भयो मेरो?
उहाँले दिएर जानुभयो नि।
को साथी? ए साथी पाएपछि मलाई नै बिर्सिस?
आफैलाई बिर्सेर चल्दिसक्यो कुरो गर्दो रहेछ।
के भन्छ यो? किन फतफताएको?
छोड्दै, लामो कथा छ, म तँलाई अलिक पछि भन्छु। अब तेरो रुम जाने त होला नि होइन?
किन अन्तै बस्ने बन्दोबस्त गरिछस्?
थियो नि, साथीले कुर्दै गयो त थियो नि, हिँडिदिइहाल्यो। अब घुमी फिरी रुम जा टार हिँड। दाइ गएको म।
फेरि फेरि आउनु होला।
ल ल दाइ गएको है।
ल म बस्ने घर चाहिँ यही हो है।
यस्तो ठाउँमा बस्छस् त,
किन
यस्तो दुर्गन्ध आइरहेको छ यार।
त गाउँबाट आएर यस्तो लाग्यो हुनसक्छ, एक दुई दिन बस्दै गर अनि अभ्यस्त भइहाल्छस् नि।
अँ अभ्यस्त त भइहाल्ला, तर रोग पनि त लाग्ला। अनि तँ पनि पढे लेखेकै मान्छे होस् यार, यो फोहोरमा रोगका किटाणुहरू पाउँछ भनेर बिर्सिस?
होइन, तेरो नानीदेखिको अरूलाई उपदेश दिने माने अहिलेसम्म गएको छैन होइन? यतिका मान्छे यही घरमा एडजस्ट गरेर बसिरहेछन्, तँलाई चाहिँ खुब स्वाङ पार्नुपर्छ है। मै बसेको एक वर्ष भइसक्यो यही घरमा।
तँलाई यस्तो घरमा नबस्नु कसले भनेको छ र? सरसफाइ पनि त गर्न सकिन्छ नि।
सरसफाइ त गर्न सकिन्छ नि, तर यहाँ कसलाई फुर्सद छ र? अब त आफै बस्ने भएपछि आफै सरसफाइ गर्नु। ल हिँड जाउँ, माथि गएर खाना पकाएर अफिस जानुपर्छ मलाई।
एडजस्ट गर केटा, एडजस्ट गर।
होइन है, कहाँ हराइस्? छिटो आइज न।
आउँदैछु त, तँलाई के हतार भयो?
अघि नै अफिस जानु ढिला भयो भने होइन?
छैन हालै। होइन यो तेरो घर हो कि ओडार हो? बाघ भालु त आउँदैन नि।
काठमाडौँका अधिकांश घरहरू यस्तै हुने हो। घरबेटीले भाडामा लगाएर पैसा कमाउने यस्ता घरहरू बनाउँछ। फेरि हामी जस्ता आयस्रोत कम भएका मान्छेहरू यस्ता घर भएन भने बस्ने कहाँ? ल म बस्नु माथि आइज। ल हेर केटा, काठमाडौँको बसाइ कोठा चाहिँ यही हो है।
कोठा चाहिँ not so bad. बाहिरबाट हेर्दा त तँ कबाडी खानामा बस्छ जस्तो लागेको थियो मलाई। सोच्दै थिएँ म तँसँग धेरै दिन टिक्न सक्दिनँ होला भनेर।
अब तँलाई यहाँ बस्न मन छैन भने त जान सक्छस्, म तँलाई रोक्दिनँ। एउटा कुरा के बुझिराख भने यो काठमाडौँ हो, अनि त यहाँ पढ्न आएको होस्।
पढ्नु मात्र होइन केटा, पढेर धेरै कुरा गर्नु छ मलाई। त चिन्ता नलिन, पढेर म ठुलो मान्छे भएपछि म तँलाई हेरिहाल्छु नि।
त्यो त समयले बताउँछ। आउन पाएको छैन, सपना बुन्न थालिसकिस्।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भनेका थिए? उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। बुझिस्? म त देवकोटाको डायहार्ड फ्यान हो यार।
ओ डायहार्ड फ्यान, त यहाँ मनको लड्डु घिउसँग खाँदै गर, म तरकारी किनेर आउँछु है।
ल ल, अब चन्द्रमा छुने उद्देश्य नभएको भए म किन काठमाडौँ आउँथेँ? यो रमेश कुरै बुझ्दैन यार। सुरुवात त राम्रै भयो मेरो।
मोबाइल पनि यही बेलामा स्विच अफ भएछ।
राम्रो मोबाइल किन्नु पर्यो नि त, कवाडी मोबाइल किन्ने यस्तै यस्तै त हो नि। आफ्नोमा त फुल होला।
1%।
अलिकति ढिलो भयो है।
छैन छैन। बुबाले त मलाई काठमाडौँमा के के गडबडी छ भोलि जानु भन्दै हुनुहुन्थ्यो।
कहाँ बस्छौ त? अब मेरो उमेरको मान्छेले मलाई यही प्रश्न सोधेको भए म बताउँदिनँ थिएँ। हेर्नुहोस्,
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
तपाईँ बुजुर्ग पर्नुभयो, तपाईँलाई डिटेलमै बताइदिन्छु। मेरो घर रातोमाटी हो, म यहाँ पढ्न आएको।
कुलतले खान्छ जीवन, कुलत आजै त्यागौँ। मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
ओइ के हो तेरो पारा? पानी लिन पठाएको रितो बाल्टी ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्लाउँदै पो आउँछस् त, पानी ल्याउनु पर्दैन?
अँ ल्यायो पानी। यो पानी ल्याउन धारामा पनि त पानी आउनु पर्यो नि। होइन, यो काठमाडौँको मान्छे कसरी बस्छन् यार?